प्रेतहरूको डरलाग्दो कथा सुनाउने यस अदृश्य संसार सिरिजको नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो नाम अमित हो। त्यो दिन म अलिकता ढिलो घर पुगेको थिएँ। घर पुग्दा घरमा चाबी लागिरहेको थियो। मैले श्रीमतीलाई फोन गरेँ। उनले भनिन्, हामी सबै बिहामा आएको छौँ। मैले पनि त्यो दिन बाहिर खाना खाएरै आएको थिएँ। त्यसैले छिमेकीसँग चाबी लिएँ र सरासर गएर लुगा फेरिवरी एउटा किताब लिएर बिस्तारमा बसेँ। घरमा कोही नहुनुको फाइदा के हुन्छ भने आरामले किताब पढ्न पाइन्छ। म पनि त्यो किताबमा मग्न थिएँ। एकछिनपछि मैले झ्यालमा केही छाया जस्तो देखेँ। फेरि मैले सोचेँ, यति राति को आयो होला, कतै चोर त होइन, घरमा कोही छैन भनेर चोर्न आएको पनि हुनसक्छ। यही सोचेर म बिस्ताराबाट उठेँ र अरू कोठाहरूको पनि बत्ती बालेँ अनि झ्यालमा गएर चिच्याएँ, को छ त्यहाँ, को हो? तर बाहिरबाट कुनै उत्तर नै आएन। त्यसपछि मैले डराउँदै डराउँदै झ्याल खोलेँ। बाहिर एकजना मान्छे भए जस्तो लाग्यो र मैले झ्याल खोलेको देखेर भाग्न खोजे जस्तो पनि लाग्यो। त्यसपछि म दगुर्दै गएर मेन गेट खोलेर बाहिर आएँ। बाहिर आइपुग्दा त्यो मान्छे भागिसकेको थियो। त्यसपछि म ढुक्क भएँ, त्यो चोर नै थियो, तर त्यो भागिसकेको थियो। यो घटनाले मेरो निन्द्रा पुरै हरायो। मलाई अब किताब पढ्न पनि मन लागिरहेको थिएन। मेरो मनमा अज्ञात डर बसिसकेको थियो। यो डर मेरो लागि मात्र थिएन। कहिलेकाहीँ मेरो आमा बुवा वा मेरो श्रीमती एक्लै बस्नु पर्थ्यो। कहिले कहिले हामी सबै घर छोडेर बाहिर घुम्न पनि गएका हुन्थ्यौँ। रातिको 10 बजिसकेको थियो। म भान्सामा गएँ र पानी पिएँ र आफ्नो लागि चिया बनाउन थालेँ। त्यसै बेला मैले कोही हिँडे जस्तो खुट्टाको आवाज सुने। त्यो आवाज पनि मेरै कोठाबाट आइरहेको थियो। त्यसपछि मैले ग्यास बन्द गरेँ र हातमा एउटा लौरो लिएर आफ्नो कोठातिर गएँ। कोठामा पुगेर हेर्छु त कोही पनि छैन। त्यसपछि म फर्केर भान्सातिर जान थालेँ। तब मलाई याद आयो, मैले अघि पढ्दा पढ्दै किताब त घोप्टी पारेर राखेको थिएँ, अहिले सिधा छ। यसो हेरेको त त्यो किताबको पहिलो पेज खुलिराखेको थियो र त्यो पेजमा रातो रङले केही लेखिएको थियो। मैले नजिकै गएर किताब उठाएँ र पढेँ। त्यसमा लेखिएको थियो, म तिमीहरू सबलाई मारिदिन्छु। यो पढ्ने बित्तिकै मेरो सातो गयो र किताब मेरो हातबाट खस्यो। मैले दायाँ बायाँ हेरेँ, त्यहाँ कोही थिएन। मैले अघि खोलेको झ्याल अहिलेसम्म खुल्लै थियो। डराउँदै गएर मैले त्यो झ्याल बन्द गरिदिएँ। मेरो मुटु ढुक ढुक गरिरहेको थियो। मैले पलङको तल, कुना कुना, दराजको कुना सबै ठाउँमा हेरेँ, कोही पनि थिएन। यो कसले लेख्यो होला, को आयो यहाँ? यो कुरा सोचेर म निकै नै डराइरहेको थिएँ। मेरो हातखुट्टा नै चिसो भइरहेको थियो। एक फेर मैले सोचेँ, यो मेरो भ्रम होला, तर किताब त अगाडि छ, किताबमा लेखिएको पनि छ र अघि पनि मैले मान्छे हिँडेको आवाज सुनेकै हो, त्यो त भ्रम हुन सक्दैन। मलाई आफ्नो शरीर चिसो महसुस भयो। त्यसैले म छिटो छिटो भान्सामा गएँ र चिया बनाएर लिएर आएँ। बिस्तारामै बसेर चिया पिइरहेको थिएँ। त्यो किताब अगाडि थियो। त्यो लेखिएको पानालाई बिस्तारै हातले छामेँ। छाम्दा थाहा भयो, यो त खुनले पो लेखिएको रहेछ त। र त्यो खुन अहिलेसम्म सुकेको पनि थिएन, मेरो हातभरि लागिरहेको थियो। मेरो हंसले ठाउँ छोड्यो। म बेसरी चिच्याउन थालेँ, को मलाई मार्न खोज्ने, को होस् त, अगाडि आइज। मैले कुनै जवाब पाइनँ। मैले कैयौँ पटक घरमा भएको सबै कोठामा, भान्सामा, मेन गेटमा र झ्यालमा गएर यही चिच्याइरहेँ, तर केही जवाब आएन। मलाई थाहा छैन मैले यो कति पटक दोहोऱ्याएँ, दोहोऱ्याइरहेँ। मनमा डर थियो। त्यसपछि मैले भित्ते घडीमा हेरेँ, बिहानको 3 बजिसकेको रहेछ। मैले हातमा डन्डा लिएर रातभरि कोठा कोठा चारिरहेँ, कोही छ कि भनेर। घरि झ्यालमा आएर हेर्छु, घरि मेन गेटमा आएर हेर्छु। यसै गरी गरी बिहानको 5 बजाएँ। बाहिर हेरेको क्षितिजमा लालिमा देखियो। उज्यालो देखिसकेपछि मन अलिकता शान्त भयो। बिस्तारामा यसो झकाउन मात्र के लागेको थिएँ, श्रीमतीको फोन आयो। उनले भनिन्, हामी यहाँबाट निस्किसक्यौँ, अब 1 घन्टामा घर आइहाल्छौँ। यसपछि मलाई सुत्न पनि मन लागेन। उठेँ अनि अघि खाएको चियाको कप लिएर भान्सामा लगेर राखेँ र त्यो किताबलाई पनि लगेर आलमारीमा राखिदिएँ। म कसैलाई यो कुरा बताएर डराउन दिन चाहन्नथेँ। एक घन्टापछि मेरो बुवा, आमा र श्रीमती तिनैजना आइपुगे। उनीहरू सबैजना बैठक कोठामा बसेर कुरा गर्न थाले। त्यही बिहेका कुरा, को आयो को आएन, कसले के कपडा लगाएको थियो, कसले के गर्यो आदि इत्यादि। म मन नभई नभई पनि उनीहरूको कुरा सुनि मात्र रहेँ। त्यही बेला आमाले भन्नुभयो, के भयो अमित, केही समस्या छ र? तेरो त आँखा पनि रातो रातो छ, रातभरि सुतेनस् कि क्या हो? मैले हाँसी हाँसी उत्तर दिएँ, केही होइन आमा, अलि रातिसम्म किताब पढेर बसेको थिएँ, त्यसैले होला नि। त्यसै बेला मेरो श्रीमती आशाले भनिन्, म सबैलाई चिया बनाएर लिएर आउँछु, चिया पिउनु होला अनि सुत्नु होला, आज छुट्टी त हो नि। मैले हुन्छ भने आशा चिया बनाउन गइन्। आमा पनि थाके जस्तो देखिनुहुन्थ्यो, आफ्नो कोठामा गएर पलङमा पल्टिनु भयो। मैले पनि मौका पाए जस्तो भयो। मैले सबै कुरा बुवालाई बताएँ। मेरो बुवा निकै टफ हुनुहुन्छ, उहाँले कहिले हार मान्नुहुन्न। मैले आफ्नो समस्याहरू जहिले पनि खुलेर बुवालाई बताउने गरेको छु। बुवाले मेरो सबै कुरा सुनिसकेपछि घरकी आइमाईहरूलाई यो कुरा नबताउनु भन्नुभयो र केही सोचेर भन्नुभयो, खै जा त त्यो किताब लिएर आइज, हेरौँ त। म हतार हतार गएर त्यो किताब लिएर आएर बुवालाई दिएँ। बुवाले त्यो किताब खोल्नुभयो, तर त्यहाँ त केही पनि लेखिएको थिएन। त्यो देखेर म पनि छक्क परेँ। अनि बुवाले मलाई हेर्दै भन्नुभयो, तँलाई भ्रम भयो जस्तो छ। मैले केही बुझ्नै सकिरहेको थिएन। एकछिन चुपचाप लागेर बसिरहेँ। अनि मैले भने, होइन बुवा, यो मेरो भ्रम हुँदै होइन। यी हेर्नुहोस् त, मेरो औँलामा अझै पनि त्यो रगतको दाग छँदैछ। बुवाले मेरो हात ध्यानले हेर्नुभयो। उहाँलाई थाहा थियो म झुट बोल्दै बोलेको छैन। उहाँलाई मेरो कुरामाथि पुरा विश्वास थियो। उहाँले भन्नुभयो, ल भइहाल्यो, तँ चिन्ता नगर, तँ तयार भई र मसँग हिँड। त्यतिखेरै आशाले चिया लिएर आइन्। हामी तिनैजनाले चिया खायौँ। त्यसपछि म लुगासुगा फेरेर तयार भएँ र बुवासँग बाहिर निस्केँ। मोटरसाइकलमा बसेर हामी बुवाले भनेको ठाउँतिर हिँड्यौँ। हामी जुन घरमा गएका थियौँ त्यो एक पुरानो घर थियो, राम्रो लिपपोत गरेर चिटिक्क पारिएको। जसै बुवा भित्र छिर्नुभयो, त्यहाँ भित्र रहेका एकजना वृद्ध मान्छेले भन्नुभयो, अरे ज्ञानबहादुरजी, धेरै दिनपछि आउनुभयो त। बुवा र ती मान्छेबीच नमस्कार आदान प्रदान भयो। मैले पनि नमस्ते गरेँ। मैले केही बुझ्नै सकिरहेको थिएन, म पहिलोचोटि आएको थिएँ। त्यसपछि बुवाले त्यो मान्छेसँग भन्नुभयो, उसले अब फेरि धम्की दिन सुरु गरी। हिजो मेरो छोरालाई धम्की दिइछे। हिजो मेरो छोरा घर एक्लै थियो, किताबमा हामी सबैलाई मारिदिन्छु भनेर लेखेर गइछे। त्यसलाई जसरी भए पनि रोक्नु पर्यो। हेर्नुहोस् कमल दाई, जे गर्नुपर्छ गर्नुहोस्, मेरो परिवारलाई कुनै हानि नहोस्, त्यसले कुनै हानि गर्न नसकोस्, त्यो व्यवस्था गर्नुहोस्। ती वृद्ध व्यक्ति कमलजी केही छिन सोचिरहे र उनले भने, हेर्नुहोस् ज्ञानबहादुरजी, यही सेम कुरा मेरो घरमा पनि भइरहेछ। विभिन्न किसिमको धम्की आइरहेको छ। तपाईँलाई पनि यस्तै भइरहेको होला भनेर हिजो मैले तपाईँको घरमा मान्छे पठाएको थिएँ। उसले झ्यालबाट हेर्न खोजिरहेको थियो, त्यही बेलामा कोही चिच्चाएछ अनि ऊ डराएर फर्केर आएछ। यो कुरा सुनेर उत्तेजित हुँदै मैले भने, हो काका, त्यो म नै थिएँ। मैले सोचेँ कोही चोर होला, त्यही भएर मैले चिच्चाएको। तर यहाँ के कुरा भइरहेछ, त्यो के कुरा के हो त्यो मलाई त बताउनुहोस्। मेरो बुवाले केही बताउनै खोज्नु भएन, तर कमलजीले भने मलाई सम्झाउनु खोज्दै भन्नुभयो, बाबु, आजभन्दा करिब 30 वर्ष पहिला हामी एक ज्यामिरी भन्ने गाउँमा बस्थ्यौँ। त्यहाँ एउटी आइमाई थिए। त्यो आइमाईले तन्त्रमन्त्र गरेर सोझा गाउँलेहरूलाई ठग्ने गर्थे। गाउँलेहरूलाई डराउन दिएर पैसा ठग्ने गर्थे। हामी भने सहरमा पढेर फर्केका थियौँ, त्यसैले हामी यस्तो कुराहरूसँग डराउँदैनथ्यौँ। हामीले सबै गाउँलेहरूलाई जम्मा गरेर उसको घर घेर्न गयौँ। त्यो आइमाईले एउटा बच्चालाई बलि दिन तयारी गरिरहेको रहेछ। हामीले पुलिसलाई फोन गरिदियौँ, तर समयमा पुलिस आइपुगेन। यता गाउँलेहरू भने पहिलादेखि नै रिसाइरहेका थिए। जब गाउँलेहरूले बच्चा देखे, बच्चाको टाउको शरीरभरि सिन्दुर लगाइएको थियो र छेउमा एउटा तरबार पनि राखिएको थियो। यो देखेपछि गाउँलेहरूले उसमाथि हमला गरिदिए। हामीले गाउँलेहरूलाई रोक्न प्रयास गरिराख्यौँ, यसलाई कानुनले सजाय दिन्छ भनेर पनि भनिरह्यौँ।
तर सबैले हामीलाई समाते। केही गाउँलेहरू गएर त्यही तरबारले हिर्काएर उसलाई मारिदिए। मर्दा मर्दै त्यो आइमाईले हामीलाई हेरेर भने, आज म जसरी तडपेर मर्नु परिरहेको छ, एक दिन तिमीहरूको परिवार पनि यसै गरी तडपेर मर्नेछ। त्यसपछि हामी यहाँ बसाइ सर्यौँ, आफ्नै काममा व्यस्त भइयो। बिहा भयो, बच्चा बच्ची भए, हामीले त्यो सब कुराहरू भुलिदियौँ। तर समय समयमा त्यो गाउँबाट खबर आउँथ्यो, जो मानिसहरूले उसलाई तरबारले हिर्काएर मारेका थिए उनीहरूको लास पालै पालो एउटा बुटोमा झुन्डिरहेको पाइन्थ्यो। हामी निकै डराउँथ्यौँ, तर यो कुरा परिवारमा कहिले पनि भनेनौँ। हामी आपसमा मात्रै कुरा गर्थ्यौँ। आज 30 सालपछि यस्तो लाग्दैछ, त्यसको आत्माले हाम्रो ठेगाना पत्ता लगाइसक्यो। तर बाबु तिमी चिन्ता नगर, यसको केही न केही उपाय हामी गरिहाल्छौँ। यो सब सुनेर मेरो त होसै उड्यो। यो घटनाको पछाडि यत्रो ठुलो रहस्य छ भन्ने मैले सोचेकै थिएन। म निकै चिन्तित थिएँ। केही बेरको कुराकानीपछि म र बुवा घर फर्क्यौँ। बाटोमा बुवाले कसैलाई केही नबताउने कसम दिनुभयो। अचानक मेरो परिवार यत्रो ठुलो सङ्कटमा फँसिसकेको थियो। यसमा हाम्रो गल्ती पनि केही थिएन। यही सोची सोची मेरो दिमाग खराब भइरहेको थियो। घर आउने बित्तिकै म सिधै सुत्न गएँ। अर्को दिन म आफ्नो काममा गएँ। बुवालाई घर नछोड्नलाई भनेर सम्झाएर गएँ। सधैँ साँझ हुँदा नहुँदै म घर आइपुग्थेँ। राति निद्रा लाग्थेन। अब मलाई घरको हरेक कुनामा डर लाग्थ्यो, चिन्ता लागिरहन्थ्यो। आमा, बुवा, श्रीमतीलाई केही भइहाल्छ कि भनेर म धेरै नै डराएको थिएँ। 2 दिनपछि बुवाले मसँग खुसुक्क भन्नुभयो, छोरा चिन्ता नगर, मैले एउटा तान्त्रिक भेटाएको छु। त्यो तान्त्रिकसँग हामी त्यही गाउँ जानुपर्छ र त्यहीँ पूजा गरेर उसको आत्मालाई मुक्ति दिलाउनुपर्छ। मैले भने, कहिले जाने बुवा? तब बुवाले भन्नुभयो, छोरा 2 दिनपछि औँसी छ, त्यही दिन जानुपर्छ। कमल दाईको परिवार पनि जान्छन्। त्यहाँ पुगेपछि त्यो तान्त्रिकले पूजा गरेर एउटा कालो धागोको माला दिन्छ। त्यो लगाइसकेपछि कुनै डर हुँदैन। त्यसपछि मात्र त्यो तान्त्रिकले त्यो आत्माको मुक्तिको लागि यज्ञ गर्नेछ। 2 दिनपछि हामी त्यो गाउँ पुग्यौँ। हाम्रो पुरानो घरमा बसेर तान्त्रिकले पूजा सुरु गर्यो। पूजा सकिएपछि हामी सबैलाई उसले कालो धागोको माला दियो। हामी सबैले लगायौँ। आमा र आशालाई केही थाहा नै थिएन। हामीले उनीहरूलाई ग्रह शान्तिको लागि पूजा गरिरहेका छौँ भनेर भनेका थियौँ। यसपछि त्यो तान्त्रिकले सबै घरका मान्छेलाई त्यहाँदेखि जान भन्यो। त्यहाँ केवल म, बुवा र कमल काका 3 जना मात्रै थियौँ। अब तान्त्रिकले हवन सुरु गर्यो। जोर जोरले मन्त्र उच्चारण गर्दै ऊ अग्निकुण्डमा आहुति दिइरहेको थियो। त्यति बेलै यस्तो घटना भयो कि मेरो होसै उड्यो। कमल काकाको शरीरमा त्यो आत्माले प्रवेश गर्यो। त्यसपछि उहाँ छटपटाउन सुरु गर्नुभयो, हातखुट्टा चलाउन सुरु गर्नुभयो। त्यो देखेर म निकै डराएँ, तर तान्त्रिकले एकोहोरो हवन गरिरह्यो। केही बेरपछि कमल काका छटपटाउँदै त्यहीँ ढल्नुभयो। अझै केही बेर त्यो तान्त्रिकले मन्त्रोच्चारण र हवन गरिरह्यो। त्यसपछि भन्यो, जाओ तिमीहरू यहाँबाट, सबै चिन्ता छोडेर जाओ। त्यो आत्मालाई मैले मुक्ति दिलाइसकेँ, अब त्यसले केही गर्दिने। यो सुनेर मलाई मेरो मनको काँडा निकाले जस्तो भयो। बुवाले कमल काकाको अनुहारमा पानी छर्किनु भयो। एकछिनमा कमल काकालाई होस आयो। उहाँले आफूलाई निकै कमजोर महसुस गरिराख्नु भएको थियो। गाउँमा सबै काम सकाएर हामी घर फर्क्यौँ। घर फर्किसकेपछि पनि हामीले 1 महिनासम्म त्यो कालो धागोको माला लगाउनु पर्ने थियो। केही दिनसम्म सबै सामान्य नै रह्यो। एक दिन म बाहिरबाट घर आइपुगेर मोटरसाइकल राखेँ। त्यति बेलै एउटा मान्छे मेरो नजिक आएर भन्यो, तिमीहरूलाई यस्तो लाग्दो हो, तिमीहरू बाँच्यौ, त्यसले तिमीहरूलाई यसै छोड्दिन, त्यो कहीँ गएकी छैन, यहीँ छ, यहीँ छ त्यो। ए मेरो हालत हेर त। त्यो मान्छे हेर्दै डरलाग्दो थियो। त्यसको अनुहार पनि धेरै डरलाग्दो थियो। तलदेखि माथिसम्म सबै फाटेको लुगाहरू लगाएको ऊ हेर्दै पागल जस्तो देखिन्थ्यो। एकछिन उसले मलाई हेरेर हाँसिरह्यो र भन्यो, मलाई सब थाहा छ, हेर त्यसले मेरो के हालत गरिदियो। अझै पनि तँलाई विश्वास लाग्दैन भने जा गएर हर्केको बारेमा सोध, म हुँ हर्के, तेरो बाउलाई सब थाहा छ। यति भनेर त्यो मान्छे त्यहाँबाट गयो। म हेरेको हेरै भएँ। त्यसपछि म घरभित्र गएर बुवालाई सोधेँ, बुवा त्यो हर्के भन्ने को हो? मैले बाहिर भेटेको थिएँ। त्यसले भन्दै थियो त्यो कहीँ गएको छैन, त्यो यहीँ छ। यो सब सुनेर बुवा स्तब्ध हुनुभयो र भन्नुभयो, यदि हर्केले त्यस्तो भन्छ भने त्यो सत्य हुनुपर्छ। या त त्यो तान्त्रिकले हामीलाई धोका दियो या त्यो आत्माले हामीलाई धोका दिए। बुवाको यो कुरा सुनेर म चिन्तित र असमञ्जसमा थिएँ। मैले केही बुझ्नै सकिरहेको थिएन। यो समस्याको केही समाधान हुन्छ कि हुँदैन? अब हाम्रो परिवारलाई के हुने हो? म यही चिन्तामा थिएँ। बुवा पनि अत्यन्त चिन्तित हुनुहुन्थ्यो। मैले बुवालाई यति चिन्तित भएको पहिला कहिले देखेको थिएन। उहाँले फेरि भन्नुभयो, छोरा, मलाई लाग्छ हामीले केही फरक ढङ्गले सोच्नुपर्छ। हाम्रो परिवारलाई त्यो आत्माले हानि पुर्याउनुभन्दा अगाडि नै त्यससँग बच्ने हामीले केही उपाय गर्नै पर्छ। मैले पनि सहमति जनाएँ। त्यसपछि हामी कमल काकालाई भेट्न गयौँ र बुवाले सबै कुरा बताउनु भयो। कमल काकाले सबै कुरा ध्यानपूर्वक सुनिसकेपछि भन्नुभयो, हर्केलाई केही थाहा नहुन पनि त सक्छ नि, के थाहा त्यसले आफ्नै मनको कुरा यसै भनेको हो कि। त्यसपछि बुवाले भन्नुभयो, होइन कमल दाई, त्यस्तो हुन सक्दैन। त्यो आत्माले हर्केको मार्फत हामीसँग सन्देश पुर्याएको हुनसक्छ। त्यो एक आत्मा हो, जे पनि गर्न सक्छ, त्यसमाथि दुष्ट आत्मा। हिँड्नुहोस् बरु जाउँ, त्यो तान्त्रिकलाई सबै कुरा बताउँ। मलाई लाग्छ उसले दिएको त्यो कालो धागोको माला हामीले लगाएको कारण हामीमाथि हमला नभएको मात्रै हो। अर्को दिन म, कमल काका र बुवा भएर त्यो तान्त्रिक कहाँ गयौँ। हाम्रो कुरा सुनिसकेपछि त्यो तान्त्रिकले भन्यो, हो, मलाई पनि केही त छ जस्तो लागिरहेको थियो। त्यो आत्माले यति सजिलै तिमीहरूलाई कसरी छोडिदिए? मलाई लाग्छ जब मैले आँखा बन्द गरेर मन्त्र उच्चारण र हवन गरिरहेको थिएँ नि, त्यही बेला त्यो आत्मा त्यहाँबाट लुसुक्क गयो कि जस्तो लाग्छ। त्यो तान्त्रिकको कुराले हामी तिनैजना निकै डरायौँ र हामीलाई लाग्यो यो तान्त्रिकबाट अब केही हुनेवाला छैन। त्यसैले हामीले अरू धेरै कुरा नगरिकन त्यहाँबाट निस्क्यौँ। बाटोमा कमल काकाले बुवासँग भन्नुभयो, ज्ञानो भाइ, अब के गर्ने होला त? उहाँको कुरा सुनेर बुवाले चिन्तित हुँदै भन्नुभयो, हिँड्नुहोस् दाइ, यहाँबाट सिधै गाउँ जाउँ। तपाईँलाई याद छ त्यो गाउँमा एकजना गङ्गा काकी हुनुहुन्थ्यो। हामी सानो हुँदा आमाहरूले झारफुक गर्न लिएर जानुहुन्थ्यो नि, हो उनी कहाँ जाउँ। यो सुनेर कमल काकाले भन्नुभयो, उनी अहिलेसम्म जिउँदै होलिन् त? अनि बुवाले भन्नुभयो, जाउँ न हेरौँ जिउँदैछन् कि। हामी त्यहाँबाट सिधै गाउँ गयौँ। त्यहाँ पुगेर हामीले गाउँलेहरूसँग गङ्गा काकीका बारेमा सोधखोज गऱ्यौँ। गाउँलेहरूले भने उनी बिमार छिन् र घरमै छिन्। हामी उनको घरमा गयौँ। पहिला त उनले बुवा र कमल काकालाई चिन्दै चिनेनन्। केही बेरको परिचयपछि बल्ल उनले चिनिन्। हाम्रो कुरा सुनिसकेपछि गङ्गा काकीले जे भनिन् त्यो सुनेर त मेरो होस हवास नै हरायो। गङ्गा काकीले भनिन्, म कसैको परिवारलाई बचाउन त सक्छु, तर कोही न कोहीको बलि त लाग्छ। यो सुनेर कमल काका र बुवाले गङ्गा काकीको खुट्टा समाउँदै भन्नुभयो, हामी सबै ठाउँबाट निराश भएर हजुर कहाँ आएका छौँ काकी, हाम्रो परिवारलाई बचाउनुहोस्। यो सुनेर गङ्गा काकीले भनिन्, तिमीहरूले मैले भनेको कुरा राम्रोसँग सुनेनौ? मैले के भने? मैले जसोतसो उनीहरूको परिवारलाई त बचाएँ, तर त्यसको बदलामा त्यो परिवारको मूली मान्छे त्यो आत्माको शिकार बन्नु पर्यो। यदि तिमीहरूले पनि आफ्नो परिवारलाई बचाउने हो भने तिमीहरू त्यो आत्माको शिकार बन्नुपर्छ। यो सब सुनेर मैले झर्किँदै भने, यस्तो नचाहिने कुरा, हेर्नुहोस् बुवा, जे होला त्यो टर्ला, म तपाईँलाई मर्न दिन सक्दिनँ। मेरो कुरा सुनेर गङ्गा काकी रिसाउँदै चिच्याउँदै बोलिन्, किन आएथ्यौ त तिमीहरू मसँग यहाँ? यहाँबाट जाऊ र मर। बुवा र कमल काकाले जसोतसो उनलाई शान्त बनाए। त्यसपछि गङ्गा काकीले भनिन्, हेर, म त्यो आत्मालाई यहाँ बोलाउँछु र तिमीहरूलाई सुम पनि वचन दिन्छु। त्यसको बदलामा त्यो आत्माले तिमीहरूको परिवारलाई कुनै हानि नगर्ने वचन पनि लिन्छु। भन, मन्जुर छ? एकछिनपछि कमल काकाले भन्नुभयो, हामीलाई मन्जुर छ। ज्ञानु भाइ, हामीले त आफ्नो जिन्दगी बाँचिसक्यौँ। जब परिवार नै रहेन भने हामीले बाँचेर पनि के गर्ने हो र? अब हामीले हाम्रो परिवारको लागि प्राण सुम्पे पनि के नै भयो र?
बुवाले पनि हुन्छ भनेर सहमति जनाउनु भयो। म केही बोल्नै सकिरहेको थिएन। मेरो मन छटपटाइरहेको थियो। कसले आफ्नो बाउलाई गुमाउन चाहन्छ र? गङ्गा काकीले 2 दिनपछिको समय निश्चित गरिन्। त्यो दिन हामी सबै आआफ्नो परिवारसित त्यहाँ आउनुपर्ने थियो र त्यहीँ नै त्यो आत्मालाई बोलाउने कार्यक्रम तय गरिएको थियो। घर पुगेर बुवाले सारा कुरा आमालाई बताउनु भयो। यो कुरा सुनेर आमाको रुँदा रुँदा बेहाल थियो। हामी पनि रोइ नै रहेका थियौँ, तर आमा भने रुँदा रुँदा बारम्बार बेहोस हुनुहुन्थ्यो। आमाले यो सब सहन गर्नै सकिराख्नु भएको थिएन। 2 दिनपछि हामी र कमल काकाको परिवार त्यो गाउँ फेरि गयौँ। लगभग रातिको 9 बजेको हुँदो हो। चकमन्न अँध्यारो थियो। गङ्गा काकीले त्यहाँ तन्त्र मन्त्रका सामानहरू जम्मा गरेर राखेकी थिइन्। केही छिनपछि उनले मन्त्रोच्चारण सुरु गरिन्। केही बेरमा नै हामीलाई महसुस हुन थाल्यो कि कुनै अदृश्य शक्ति हाम्रो वरिपरि घुमिरहेको छ। त्यसै बेला गङ्गा काकीले कड्किँदै भनिन्, तैँले किन यिनीहरूलाई सताइरहेकी छेस्? यिनीहरूले त तँलाई मारेको होइन, छोडिदिए यिनीहरूलाई। तब त्यो आत्माले हाँस्दै गरेको हामीले सुन्यौँ र उसले भने, तैँले यिनीहरूलाई बचाउन सक्दिनस्, म यिनीहरूलाई मारेरै छोड्छु। तब गङ्गा काकीले भनिन्, तँ यिनीहरूको परिवारलाई छोड्दे, बदलामा म यी दुईजना तँलाई सुम्पिदिन्छु। तब त्यो आत्माले भन्यो, ठिक छ, यी दुईजना मलाई सुम्पिदे, म यिनीहरूको परिवारलाई कहिले हानि गर्ने छैन, मेरो वचन भयो। त्यसपछि गङ्गा काकीले बुवाहरूतर्फ फर्किँदै भने, जाओ तिमीहरू खेतमा जाओ, योभन्दा धेरै म केही गर्न सक्दिनँ। हाम्रो परिवारमा रुवाबासी चल्यो। म यो सब सहन गर्नै सकिरहेको थिएन। मैले रिसाउँदै र चिच्याउँदै भने, हिम्मत छ भने मलाई मार, मलाई देखा तेरो शक्ति, यो बुढो मान्छेहरूलाई आफ्नो शक्ति देखाउँछस्? यो सब देखेर रिसाउँदै गङ्गा काकीले मेरो बुवासँग भनिन्, ज्ञाने रोक तेरो छोरालाई, नत्र यो पनि मर्छ अहिले यहाँ, यसलाई थाहा छैन यो आत्मा कति शक्तिशाली छ। त्यसपछि बुवा उठेर मेरो नजिक आउनुभयो र आफ्नो हातले मेरो मुख बन्द गरिदिँदै चारैतिर हेरेर भन्नुभयो, यसलाई माफ गरिदे, यसलाई माफ गरिदे, यसलाई केही थाहा छैन, म तयार छु। त्यसपछि बुवाले मलाई सम्झाउँदै भन्नुभयो, छोरा सबै परिवारको ध्यान राख्नु, अब मेरो जाने समय आइसक्यो। मेरो जीवन यात्रा यहीँसम्म थियो। मैले जीवनमा कहिल्यै हार मानिनँ, तैँले पनि कहिल्यै हार नमान्नु, हिम्मतले काम लिनु। यो सब सुनेर मेरो आमा त्यहीँ बेहोस हुनुभयो। दुवै परिवारमा रुवाबासी चल्यो। केही बेरपछि कमल काका र मेरो बुवा सँगसँगै खेततिर जानुभयो। हामीले हेरिरह्यौँ। जबसम्म उहाँहरू देखिरहनुभयो हामीले हेरिरह्यौँ। त्यसपछि उहाँहरू हाम्रो आँखाबाट ओझेल हुनुभयो। दुवै परिवारमा फेरि रुवाबासी चल्यो। म पनि रोइरहेँ। तिमीहरूका लागि नै यी दुईले बलिदान दिएका हुन्। अब हामी बिहानसम्म पर्खिनुपर्छ र त्यसपछि मात्रै खेतमा जानुपर्छ। बिहानीको पर्खाइमा हामी त्यहीँ नै रातभर बसिरह्यौँ। बिहान भइसकेपछि म र कमल काकाको छोरा दगुर्दै दगुर्दै खेतमा पुग्यौँ। त्यति बेलासम्म त्यहाँ गाउँलेहरू पनि जम्मा भइसकेका थिए। त्यहाँ बुवा र कमल काकाको लास थियो। उहाँहरूको शरीरमा अनेकौँ घाउहरू थिए। घाउहरूबाट रगत बगेर खेतभरि भएको थियो र त्यहीँ सुकेको थियो। हामी थचक्कै भुइँमा बस्यौँ र टाउको पिट्दै रुन थाल्यौँ। केही बेरपछि गाउँलेहरूको सहायताले दुवै लासलाई गङ्गा काकीको घरमा लिएर गयौँ। त्यो दुरात्मा किचकन्नीको बदला पुरा भइसकेको थियो। त्यसै दिन हामीले दुवैको अन्तिम संस्कार गऱ्यौँ र हामी फर्क्यौँ। बुवा स्वर्गीय भएको केही महिनापछि आमाले पनि प्राण त्याग दिनुभयो। उहाँले त्यो घटना सहन गर्नै सक्नु भएन। आज कैयौँ सालपछि पनि म त्यो घटना सम्झेर डराउने गर्छु। मनमा भयङ्कर पीडा हुन्छ, रिस उठ्छ, त्यो किचकनीसँग बदला लिने मन हुन्छ। तर हामी मनुष्यको व्यवस्था त्यस्ता आत्माहरूसँग, त्यस्ता किचकनीहरूसँग हामीले बदला लिनै सक्दैनौँ।